So guys, yeah.
हाई गाइस, अब चाहिँ अल्छी लाग्यो हामीलाई घुम्दा घुम्दा। अब हामी
So hello guys, welcome to my new vlog. आजको भ्लग चाहिँ कस्तो रहेको छ भन्दाखेरि चाहिँ आज फेरि म एन्जेलाको घरमा आएको छु। उसले चाहिँ मलाई लाइक खाना खानुको लागि इन्भाइट गराएको थियो, अनि उसले नै आफ्नै हातले बनाउँछु अनि त्यहाँपछि तिमीलाई खुवाउँछु भनेको थियो। लाइक हातले चाहिँ खुवाउने होइन, हातले चाहिँ बनाउने अनि खुवाउँछु भनेको थियो। अनि सो आज आएको छु। अब सो उसले माथि चाहिँ रेडी बनाउँदैछ, म जान्छु होइन। हजुरहरू च्यानल नयाँ हुन्छ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर गर्नु होला। आजको भ्लग स्टार्ट भइसकेको छ, सो म माथि जान्छु है त। सो फिस है, फिस राइट। जान्छ दुइटा कुकुर आउँछ। एउटा चाहिँ आउँछ। हाई,
के हो, घिरौला खान्छ?
नमस्ते आन्टी।
घिरौला खाँदैन है, तर मिठो लाग्छ।
हस्,
हुन्छ चप्पलै सुझाउँदैन।
गिरोला जस्तो गर्दा नि हुन्छ, म त खान्छु त, मलाई मनपर्छ।
खान्छ त्यो पनि, कतिले खाँदैन, म त खान्छु। ओहो ए गुड बोय, थोरै हाल्यो तर गर्मीले म त यहाँ पनि खाने त मलाई तातो गऱ्यो भने म त मन लाग्छ, म तलै खाने भने तलै त्यसले
कहाँ खाने? तल कता?
खाने
म खान्न।
झन् एन्जेल झन् धेरै खान्छ नि है।
हुन्छ नि त, बस्नु जहाँ बस्नु खानु
होइन केही छैन, एन्जेलले भने त्यो तलै बस्ने भने,
तल यहाँ बस्छु, कस्तो गर्मी लाग्यो, म तलै बस्छु, म त कस्तो गर्मी लाग्छ।
म तलै बस्ने।
त्यो मान्छे नै गर्ने
Thank you, thank you. तिमीले हात
त्यो सबै काम गरेर गएको
मुख त के तैँले हात खान्छ के
सो मेरो चाहिँ खाना आन्टीले लगिदिनु हुँदैछ, एन्जेलाको चाहिँ आफै लग्दैछ। प्रिन्स ट्रिटमेन्ट यो हो नि त।
के हो त्यस्तो भनेर चाहिँ
अब उसले आफ्नो भाउ पढाइराखेको छ त्यहाँ साथीहरूलाई।
त्यस्तो यस्तो यो हाल्न पऱ्यो क्या आफ्नो
हजुर।
एन्जिला चाहिँ आफै बोक्छे भन्दै
चढ्यो बोकेको हो। यस्तो यस्तो हाम्रो एटिट्युड यस्तो छ, हामी हातले चलाएर खुट्टा यसरी यसरी हाल्छ।
टेबल पनि फुटाएर केही छैन,
त्यही देवीलाई चढ्यो भने।
कता कता बसेर खान्छ लु खाऊ।
Thank you.
Line छैन।
छैन ला गयो यहाँ पनि। ए त्यही त
सो गाइज, उसको खाना यहाँ छ, मेरो खाना यहाँ छ। ए या तिम्रो दाल त्यहाँ छ, मेरो दाल त्यहाँ छ, देखियो?
यहाँ म यसो नि त, मैले दाल खान म माथिबाट हालेको मनपर्छ नि त, मलाई पिउन मन परेन नि त, तिमीले पिउन सक्छौ भने ए सोच्छु नि त मैले।
ए हो, ए या मेरोमा कागती छ, तिम्रोमा कागती छैन। ल ओ यो अलिकति लाइट चाहियो यार एन्जेला।
उता जाऊ तिमी। यही हो हाम्रो ठुलो लाइट कि मेरो त्यो लाइट लिएर आऊ त, त्यो भयो भने लास्टै झिल्कै हुन्छ।
ओके, कुन रिङ लाइट
एकछिन ल, म बाहुबली हुन्छु, त्यो तिम्रो क्यामेरा समात त, तर केही हुँदैन होला।
झिल्की त नगरौँ, ल झर्दैन, के गिम्बल छ, सकिनु।
अनि म त सकिनँ तान्न। ए बाहुबलीको छोरी हो क्या हो? अहिले पुष्पा राईको मासीले काम गर्छ
सो गाइज, अब चाहिँ हामी खान्छौँ ल, एकछिन अनि खाएको म त क्लिप हान्छु ल। सो let's eat Angela. मैले खाइला एन्जेला, नरिसाउ ल प्लिज,
नै नखाउ न प्लिज। ए तिमीलाई मुला छ, मलाई मुला छैन कि अहिले मैले मुला खानु, म मुला खाने केटी होइन, सरी।
मुला खाउ न प्लिज। केक काट्ने बिर्स्यो भने त मैले ला गएँ त एन्जेलाको लाइफ त।
तिमी किन सोचेको के खाने? के इन्च लाग्छ लाइफ? मेरो लाइफ केही छैन, मेरो त्यस्तै त नहाल नि।
साँच्ची अचार तिम्रोमा मलाई देऊ त, सेयर गरेर त बिर्सिनु
छ यहाँ, तिम्रोमा छैन? कुचिङ उसलाई अचार छैन।
देऊ त एन्जेला प्लिज, तिम्रो अचार थोरै।
एकछिन पहिला म चाट्छु। ए हो रहेछ मम्मी, साँच्चै टिमुर अलिकति बढी भएछ यसमा।
अब
हजुर अचार लिएर आयो रे। ए थाहा छैन, तपाईँले प्लेटमा अचार राखेको थियो बाहिर। तपाईँले कस्तो चिताउनु भने है मलाई मम्मी हेरे अचार थाहा छैन मलाई, तपाईँले त्यही गर्न भनेर मैले भनेको थिएँ अचार दिन भनेर।
मैले त त्यो बाबुलाई अचार त ल्याइदिनु बिर्सेछु पो।
त्यो ढोका लाउनु त यसै खुल्ला ढोका खोलेछ, बाबालाई भन्दैछ नि थाहा पाउँछ, तेरो बाबाले के गर्छ भनेर।
के हो कपाल छोडेर यहाँ हिरो बनेको के होइन होला?
कालो लाउनु लागेको बन्छु नि अब सक्दो हिरो त कुरै छैन।
कति त हुन्छ मनी।
दुई दिन बाँच्नु छ जिन्दगीमा किन पागल।
तपाईँ कलर कुन लगाइरहेको? त्यो स्याम्पूवाला कलर लाग्यो के हो?
ए त्यो राम्रो रहेछ यो ल्याएको त हाइड्रोजन मिसाएको रहेछ। त्यो अर्को त स्याम्पू, त्यो स्याम्पूवाला चाहिँ राम्रो लाग्छ मलाई।
त्यो बाबाले ल्याएको वाला नराम्रो है, मैले प्याकेट देखाएको थिएँ। कति धेरै किने त, कति धेरै किने त त्यो यति किने
छैन तिनवटा छ होला।
खै मैले कति देखाएको थिएँ तपाईँको रुममा। म साँच्चै खान्छु नि त।
नुन सुन सबै लगाएर
दालमा लागेको छैन जस्तो लाग्यो मलाई हो।
छ लागेको छ सबमा।
सबैमा नुन चर्को भयो भने त प्रेसर बढिहाल्छ नि फेरि।
हेर नि त्यहाँ आफ्नो कभर गरेको
के कभर गर्छ नि, आफ्नो कभर त आफैले त गर्ने, अरूले गरिदिन्छ।
घरको छ। ए त्यसो तिम्रो अचार लियो, अघि मेरो अचार ल्याएको कि अचार त मलाई आएन छ अरे, अनि मलाई कागती छ अरे, तिमीलाई छैन अरे।
म त पिरियडमा लागेको छु अनि पिरियड थाल मात्रै लुगाउँदैन।
अँ मैले देखाएको थिएँ, तपाईँले प्लेटमा राखेको थिएँ, अनि तपाईँ बुनी गर्ने बित्तिकै मैले थाहा पाइसकेको थिएँ। अचार छुटेर लतबत मासु रे सुक्खा त। ऊ बाबा आउनुभयो।
लगभग थियो त बनाउँदा। बुढो तपाईँ कहाँ जानुभएको त बहिरा?
सो गाइज, आज चाहिँ मलाई एन्जेलाले बनाएर खुवाउँछु,
भात चाहिँ देखाएको छैन, खोइ त तिमी भात देखा।
देखिनु पर्दैन। आज एन्जेलाले बनाएर खुवाउँछु भनेको थियो, तर अफसोस एन्जेलाले केही पनि बनाएन, इभन पस्किएन पनि, सब उसको मम्मीले गर्नुभयो। मलाई इन्भाइट गर्ने बेलामा चाहिँ म गर्छु पवन, मासुदेखि लिएर सबै मै बनाउँछु भनेर भन्नु, तर केही बनाएन,
मम्मी यस्तो नि त, भोलिको दिन बाँकी छ नि,
सब बनाउँछु भनेको थियो। मेरो फोन।
भनेको कुरा सधैँ पुरा हुँदैन नि, इमोसनल हुनु पर्यो अब।
सो गाइज, हिजोको चाहिँ इभेन्ट फेरि उयो बिग्रेर अब आज फेरि इभेन्टमा जाँदैछौँ हामी।
अँ बिग्रियो भन्दा नि पानी पऱ्यो, अनि त्यो क्यान्सलै गरिदियो कि, म त पोस्टपोन गरिदियो क्यान्सल भन्दा नि।
बिग्रेकै हो त्यो लगभग।
त्यो दिन चाहिँ केही वेस्ट चाहिँ भएन, जस रमाइलो भयो, मान्छेहरू चिनजान टाइपको भयो, तर त्यो ओहो जेको लागि आएको थियो त्यो चाहिँ भएन। त्यही हो, हिजोको आधी अधुरा काम आज पुरा हुन्छ। बिल्ला हान्नु मजा आउने है अरूको। उसले खाना खाइसक्यो, म चाहिँ सकेँ खाइनँ।
सो गाइज, त्यही हो, खाऊ न तिमी चाहिँ, त्यही हो नि।
के हो कि त्यो थियो। सो गाइज
तर खानु पनि त म मजाले हिजो पनि खाँदिनँ नि त, बाहिर बाहिरको जे पाइ जे पाइ त्यो चिल्ली सिल्ली के हो, फ्रेन्च फ्राई आइसक्रिम मैले तिनवटा खाएँ, अब खाने यार कसम यार।
मैले बनाएको भए चाहिँ तिमी ढल थियो कि त्यो साँच्चै धेरै नखाउ, मलाई त त्यो मन परेन, त्यसले गर्दा बमिट आउँछ टाइपको लाग्यो कि मलाई। त्यसले लेख नि त वाक्क लाग्छ त, तिमीलाई लाग्दैन होला, मलाई चाहिँ लाग्यो कि त्यस्तो। मलाई रेड बुल यस्तोहरू मनै एनर्जी ड्रिङ्क कुनै मन पर्दैन मलाई। मैले कुलतमा खसेर केटी होइन नि त, अब कुलतमा लगायो भने चाहिँ जे खान सक्छौँ। म चाहिँ ऊ त्यस्तो खान्छु, त्यो बोतलमा त्यो माथि यस्तो छ नि खान्छु नि त्यो वाला,
त्यो कुन
त्यो ग्लासको पछाडि, प्लास्टिकको ग्लासको पछाडि।
ए त्यो
यता त्यो तिमीलाई मनपर्छ अरे।
खाऊ न तिमी त्यसो भए। साँच्चै खान सक्दैनौ र, छोड्न आँटेको यति चाहिँ ढुक्क छोड्छौ।
मलाई खाना खान के चाहिन्छ थाहा छ? तारक मेहताको उल्टा चस्मा त्यो एपिसोड सकिँदा मेरो खाना सकिन्छ कि, यति खान सक्दिनँ कि म।
बल्ल बल्ल खाऊ चुपचाप, अब जे नि बोल्ने रहेछ।
मम्मीलाई सोध होइन, अहिले म तिमी
ताज मेलाको सकिन्छ नि, यो खान्छ यो सकिन्छ भन्छ।
हो जिस मम्मीलाई सोध होइन, त्यो हेरेर हेरेर खायो मलाई खाएको थाहा नै हुँदैन कि, म खाँदैछु तर यो त मलाई ध्यान छ नि त, यहाँ मैले यति सकाउँछ भने छ नि, सक्दिनँ त्यसरी चाहिँ।
ए त्यस्तो है, जन्म चाहिँ यस्तै भएको नि, जन्म त राम्रै भएको हो, तर जन्म चाहिँ राम्रै भएर रहेछ नि तिम्रो। जन्म चाहिँ राम्रै भएको हो, तर बारीबाट चाहिँ यस्तो अरे क्या।
हुन्छ मेरो त राम्रो बच्चा हुन्छ नि त, अनि बच्चा अलिक ठुलो हुँदै गएपछि यस्तो हुन्छ। म जस्तो म नराम्रो चाहिँ गएको छु कि
राम्रै छ।
मम्मी के भन्छ त्यही हो क्या, तिमी त रिसाउँदा पनि राम्रो, तिम्रो त नराम्रो हुँदा पनि राम्रो। अब त सिकेँ क्या अरे, अब त भन्छ होला त्यही।
के अरे त्यो भन्दा पनि त्यो मलाई कन्ट्रोल गरेर बसेको कि जन्म चाहिँ राम्रै भएको थियो तर।
हाई गाइस, ऊ चाहिँ अब स्कुटरको बाबाले अब हाम्रो अलि अर्कैवाला छ कि त्यो इलेक्ट्रिक खै केवाला रिमोटवाला, अनि त्यही भएर सुताउँदै हुन्छ। बाबाले पुऱ्याइदिनु लानु भयो, मम्मी हुन्न घरमा, अनि त्यही भएर अब बस्नु पऱ्यो नि त रोमियो जुलिया घरमा, अनि त्यही भएर साथी बस्न नयाँ हुन्छ चाहिँ। ल है, केही हुँदै छ यहाँ हाम्रो घरतिर। ल
स्ट्यान्ड लाउनुपर्छ यसरी, अनि त्यसपछि
ओहो भयो
हवस् त, अफ गरेर राख्नु।
हुन्छ, एकदम सेफ।
भयो।
अनि हेलमेट चाहिन्छ नि इन्जिला हामीलाई त।
हेलमेट बाबा।
हेलमेट नि छ।
सो अब इन्जिला र म चाहिँ जाँदैछौँ राइडमा। ल अङ्कल बाई, हामी लाग्यौँ है। हस् ल इन्जिला यो लियो हातमा समात, अन्त यसरी चलाउनु ल।
ल यो मेरो ल भयो। खोइ त यो निकाल्नु पर्छ हातले मेरो त
थिचेर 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 थिचेर।
भयो।
रेडी, स्टार्ट गरिहाल्छ, छोड नि तिमी।
स्टार्ट गर्यो। ए के थाहा डर लाग्छ यार। ल भयो।
ल ल हामी गयौँ त अब।
ल अब चाहिँ हामी सरर जाने हो कि।
ओके
ए अब चाहिँ हामी जाँदैछौँ हाम्रो हेटौडाको शहीद स्मारक।
सो गाइस,
यो चाहिँ अब यहाँ कहाँ छ घुम्ने ठाउँ भन्यो भने नै स्मारक भन्ने हुन्छ, तर मेरो चाहिँ घर नजिक हेरेर मेरो चाहिँ अब ए यो के हो र जस्तो हुन्छ, तर सबैलाई ओहो हुन्छ। अनि उसलाई पनि अब हेटौडाको छ, अब घुमाइदिउँ न त होइन। हेटौडा अब आयो, तिमी हेटौडा गएको छौ भनेर कसैले सोध्यो भने अँ गएको छु त, कहाँ कहाँ घुम्यो भन्दाखेरि उसले भन्ला सबै ठाउँ त स्मारक छैन भन्यो भने ल स्मारक गएको छैन हेटौडा आएर होला नि त।
त्यो मनी को भन्दाखेरि एन्जिला राई
एन्जिला आयो, त्यही त एन्जिलाले यस्तो घुमाएन झन् उसको घर त्यहाँबाट 5 मिनट 10 मिनट पनि छैन भने जस्तो त। अनि उसको पनि बिचरा भयो, म पनि बिचरा भएँ।
कता हो मलाई डिरेक्सन देऊ ल।
ए सरी, तिमीलाई थाहा छैन है, तिमीलाई सबै थाहा हुन्छ गड होइन।
यस
ल हिँड अगाडि। ल बाई गाइस, अब हामी पुगेपछि देखाउँछ। मैले चाहिँ हामी यसरी सर घुम्दैछौँ अनि उसले मलाई गिफ्ट ल्याइदिएछ। हाई गाइस, अब चाहिँ हामी आइपुग्न पुग्न लाग्यौँ। अनि उसको धेरै लामो रेकर्ड हुन्छ भने मैले अफ गर्दै थिएँ। ए म तपाईँलाई ब्याक क्यामेरा गरेर देखाउँछु ल, यहाँ सनसेटको हल्का यस्तो।
देखाउ त इन्जिला, यो क्यामेरा चलाउनु प्रोफेसनल भइसक्यो है।
अनि यो जुम गर्न उसले सिकाएको छ, तर त्यो खासै त्यो नगरेको राम्रो देख्छ अरे उसले भनेको, त्यही भएर म गरिनँ।
त्यो जुन यहाँबाट राम्रो
अनि यो चाहिँ हाम्रो हेटौडाको नलपुरको होटल स्मारक हो। अनि भोलि यहाँ नि आउन सक्छौँ।
पार्क
अनि त्यही हो।
त्यो लग्ने कि के गर्नु, त्यो लग्नु के गर्ने भन्नु
हजुर अहिले किन लग्नु, माथि जाउँ न हेर्दा।
हो।
होटल, यो चाहिँ होटल स्मारक भयो। होटल स्मारक चाहिँ माथि हो कि।
ए
यो चाहिँ हाम्रो ल है ल त्यही ल ब्याक क्यामेरा गरेर देखाउँछु है। नलपुरमा के छ सोध्नुहुन्छ नि एन्जिला बाहेक यो चिजहरू पनि छ, जुन चाहिँ अहिले खासै
ए
देखेको छैन, तर यस्तो छ।
ए माथि लागेको हो, मैले त्यही बाहिर आएको।
हो घुमे, यही त हो, लाइटहरूले थाहा हुन्छ। हजुर ल त्यही हो गाइस, अब के के हुन्छ हामी देखाउँछौँ। यो चाहिँ हाम्रो अर्कैवाला भ्लग हो, जस्तो कि त्यो अस्ति अस्तिकोवाला छुट्टै थियो, हाम्रो छुट्टैवाला भ्लग हो। एन्जिला र म आखिर कहाँ गयौँ त राति रातिवाला यस्तोवाला क्याप्सन हुन्छ यसमा। यो चाहिँ त्योवाला भ्लग हो।
पार्किङ बाहिर गर्नुपर्छ।
रुक, अब म क्यामेरा अफ गर्छु अनि बोल्छु। हाई गाइस, अहिले चाहिँ हामी आइसकेको छौँ। मैले चाहिँ पार्क गरिसकेँ। ओइ हामीसँग क्यास छैन, टिकटको लागि छ क्यास चाहिन्छ नि त। उ यहाँनिरबाट निकालौँ ल। अहिले फर्किँदा खान्छ यहीँ खाने टाइपको कुरा।
खिच्ने अन्त सिटको थिच्ने, सुन या एन्जिला, यो घुमायो होइन, सिटको थिच्ने, सिटको थिच्ने, फ्युलको थिच्ने, फ्युलको थिच्ने, तर हामीले फ्युल हाल्ने परेको छैन।
ए उसको चाहिँ है अब हामी उता जाँदैछौँ। धेरै बकबक गर्ने कि अब त्यो हुन्छ नि एन्जिला यस्तो यस्तो भने
ल यो राख्नु मैले ल,
फेरि फेरि आमा भगवान् किन पुगेछु त्यो यो त अत्तिकै। ल अब यस्तो गर्नुपर्छ, अनि यस्तो अनि यस्तो लास्टमा यस्तो सबै भन्नुपर्ने। अब म सिकाऊँ कि
हेलमेट राख्नु चाहिँ कसम सिरियसली हेलमेट मेबी यो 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 बुझ्यो।
यो ल तिम्रो
अब चाहिँ कम्प्याक्ट भयो कि।
हो ल डङ डङ डङ
यस भयो। अब यसलाई आईमा राख्नु, ओके ओमा चाहिँ राख्नु। So here is the professional vlogger Angela Rai. So I am the Pawan Giri, who is the owner of this channel.
Angela Rai.
Yeah.
के त्यहाँनिर क्युआर त हुँदैन जस्तो लाग्यो, त्यही भएर कि आउँ यहाँनिरबाट 10 रुपियाँको चेकअप किन भन्यो यहाँनिर सोध न QR.
Okay.
Aunty यहाँबाट हामी यहाँबाट 100 रुपियाँ जति निकाल्न मिल्छ अहिले जान त। भयो त्यस्तो भए एउटा पानी लिऊँ। अनि त्यसमा म चाहिँ यहीँको बस्ने मान्छे भएर मलाई चाहिँ डिस्काउन्ट, म चाहिँ जो डिस्काउन्ट टाइपको हो चाहिँ 50% अफ। अनि त्यही हो।
मैले चाहिँ तर अहिलेसम्म गरेको थिइनँ, त्यो के के कार्डहरू माग्थेँ, मसँग त्यो कार्डहरू हुँदैन थियो नि त। अनि म त्यस्तो कार्डको फोटो नि राखिदिएको थिइनँ। अनि मैले पवनले अस्ति नै राखेको थिएँ, अनि मैले साँच्ची याद आयो, अनि उसकोमा छ अनि उसलाई भनेको, यता हेलो, म भ्लगर हो नि त, अलिक बिजी छु कि। अनि त्यही हो गाइस, अब चाहिँ हामी भित्र छिर्छौँ।
गाइस फाइनली हामी टिकट सिकट काटेर भित्र जाँदैछौँ। ए के दोकानमा रहेछ क्या
यो चाहिँ मायाको चिनो टाइपको केही किन्ने सामानहरू, अनि यो चाहिँ भित्र खानु पऱ्यो, यो छ अझ माथि छ हो नि।
हो? सो या ओहो राम्रो रहेछ नि त ठाउँहरू त है, बेस्ट पो रहेछ। ल ठिक छ
अनि यहाँनिर चाहिँ बेलुका बेलुका ड्राई पिकनिक पनि हुन्छ।
हो त्यस्तो है।
हो नि,
सो गाइज
त्यही हो पवन गिरीको साथमा एन्सला दिँदै
या
म चाहिँ सब एन्सला चलाउँथेँ त्यही त्यहाँ।
सो या अब यहाँभित्र हामी जाँदैछौँ।
ल बाई, अब अहिले पछि हामी केही खतरा चिज भयो भने देखाउँछ, नभए बोरिङ हुन्छ कुरा।
ओके दामी छ है।
यो चाहिँ सगरमाथा है, फुल देखाउने
Wow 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 okay okay.
यति नै सामान होइन।
So yeah
अब चाहिँ हामी खतरावाला भ्यू हेर्छौँ।
कताबाट हेर्छु म चाहिँ?
त्यहाँबाट लाइट
ए या छिर्नु मिल्छ कि नै?
यहाँ तल मिल्छ, तल जान मिल्छ।
तलपट्टि होला नि त। ल ल
ओ हल्ला चिलम चिल्ली छ,
हल्ला है हल्ला है, नेपालको गौरव हेटौडा पहिचान अरे। जाने त ल,
कता यता जाने र
कता जाने भन्नु त? सो गाइज अहिले चाहिँ ठ्याक्क आएको छु। अन्त चाहिँ इन्जिलालाई चाहिँ साँच्ची हेर इन्जिला, यो मलाई माइक दियो त, तिम्रोमा पनि छ है यो भरे भोलि त्यो अफ रहेछ धन्न।
उसको फेरि फ्यान मुभमेन्ट हुने चान्स।
ठिक छ, यो भिडी राख डमीको लागि, लगाइराख ल।
के हो कि मलाई खालि यस्तै युज गरेर।
सो गाइज ल, सो गाइज अब चाहिँ इन्जिलाको र इन्जिलालाई चाहिँ म के सरप्राइज दिन जाँदैछु, तपाईँले पहिलाको भ्लगमा देखिहाल्नुभयो के दिएको थियो इन्जिलाले मलाई भनेर। सो उसको लागि लिएको छु।
हाई
ठ्याक्कै उहाँहरू पनि आउनुभयो। हाई के छ?
ठिक छ।
ठिक छ सन्चै?
सन्चै।
हाई बस्नुपर्छ होला इन्जिला। ठिक छ, हस् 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 हुन्छ।
नरिसाउनु ल।
ए होइन रिसाएको छैन, कहाँ रिसाउनु?
ए तपाईँ अस्ति कफी सपमा आउनुभएको है?
ल है त, कुन बेला?
कफी सप कि तपाईँ त्यहाँ वहीँबाट भन्नुभएको थियो नि?
हेटौँडा के ए कन्टेनर क्याफे।
अँ त्यसमा आउनुभएको थियो होइन?
ओ आएको थियो हजुर। ल यता हेर ल। ल है त,
सुरु
ल
ल के भन्नुपर्छ भन। ल तपाईँले खिच्दिनु न, ब्याक क्यामेराबाट होइन बाबुले खिच्नुहुन्छ, राम्रो खिच्नुहुन्छ बाबुले।
हस् ल
ल
खै म पक्री खिच्छु।
ल है ल, म चाहिँ कोक इन्जोय गर्दैछु, चाहिँ फ्यान इन्जोय गरेर।
रेडी त?
हाई बहिनी, ब्लगमा आइ गर। आया म त हाँस उठ्यो। हाई देख्यो
Thank you.
हस्
बेबोलाई भेटे पनि हामीले सोधेको छ हेटौँडाको मान्छेले भन्नु ल।
ए हुन्छ हस्
हामी बेबो पनि
हजुर भ्लगमा भ्लग
हाई।
या गाइज लग्यो
तिम्रो आन्टीले झोला लग्यो?
कसम हो, हो कसम हो।
ए तिमीले समाउनु दिएको थियो होला, मसँग त छैन होला, तिमीले समाउनु दिएको थियो नि त, हेरेर आऊ त।
ल यस्तो ल्याउनु
किन लग्यो? उसले चाहिँ एउटा त्यो प्लास्टिकमा लिएर आएको थियो ल्याइरहेको छ। अनि फोटो खिच्ने बेला चाहिँ के भन्छ, उसले सेल्फी लिइरहेको थियो नि त, अनि पक्रिनु भएको थियो, अँटीले झुकेर लग्नु भएछ, अनि बहिनी फेरि आइदिइरहेछ।
ठिक छ, म बिर्सिबाट आएको
त्यो त मलाई यादै थिएन, तिमीले कसरी दियो?
होइन, मतलब फोटो खिच्ने बेलामा कि
त्यो तिम्रो हातमा थियो अनि त्यस्तो यादै भएन मलाई त।
माइक चाहिँ अर्को चाहिन्छ अब चाहिँ, किनकि कोको बदलेर आएको। सो गाइज तपाईँहरूले देखिहाल्नु भएको थियो होइन, इन्जिलाले चाहिँ मलाई पहिलाको भ्लगमा चाहिँ पहिलेभन्दा प्रिभियस भ्लगमा चाहिँ उसले मलाई चाहिँ के गिफ्ट दिएको थियो। धेरै दिन नसकिने इन्जिलालाई मैले एउटा फुल लिएर आएछु। सो मलाई पब्लिकले धेरैले भन्नुभएको थियो कि इन्जिलाले फुल दियो फुल दियो भनेर। सो इन्जिला रोमान्टिक
मलाई त भनिरहेको होइन कि मलाई
भन्ने लाग्यो, ओहो रोमान्टिक गर्नु खोजेको गाइज। इन्जिला
बिस्तारै स्लो मोसन आउँदैछ।
लिया
म लजाउने हो भने।
सो ल उता हेर कस्तो लाग्यो तिमीलाई फुल? राम्रो छ?
राम्रो छ।
फुलभन्दा तिमी राम्रो छ यार।
मेरो फेभरेट कलर हो नि तर यस्तो
त्यही भएर तिमीलाई यही कलर ल्याइदिएको।
purple, pink, ग्रिन, व्हाइट, गोल्डन सब मेरो फेभरेट कलर छ यसमा। Thank you so much Pawan.
ल प्लास्टिकमा हाल तिमी तिम्रो सामान।
खै मैले अघि देखेको थिएँ।
सो मैले चाहिँ उसलाई खासमा चाहिँ पार्क जाने बाहना त फुल दिन चाहना त, त्यही भएर मैले यहाँ फुल दिन आएको उसलाई होइन। अनि यस पार्कमा आएर फुल दिएँ मैले उसलाई, अलिकति राम्रो ठाउँमा खोजेर।
फुल दियो तर घुम्न दियो भने,
तर उसलाई थाहा थियो कि यहाँभित्र फुल नै थियो भनेर उसलाई गेस गरेर त पहिला अलरेडी थाहा थियो। तर
किनभने उसले अघि त्यो समाति नै रहेको थियो नि त, देखेँ।
सो ल अब चाहिँ हामी एकछिन घुम्छौँ अनि जानुपर्छ। ल भिडियो सिडियो पनि बनाउनुपर्छ। सो हेरौँ। सो गाइस या गाइस पानी आयो।
आजको भ्लगभरि मैले समातेर बस्छु त्यसरी।
ओके ल तिमीलाई चाहिँ मैले यस्तो दामी ठाउँ घुमाउनु ल्याएको छ पार्क होइन। अनि यो पार्क घुमाएको बहानामा मैले एन्जिलालाई फुल पनि दिइसकेको छु।
सही।
सो ल हिँडौँ।
अघिदेखिको है मलाई के भनेको थियो उसले भन्दाखेरि एन्जिला तिम्रो घर नजिकै कहीँ घुम्ने ठाउँ छ भने लग न लग न भनेर भन्दै थियो। अनि मैले चाहिँ किन रहेछ नभए घुम्न खासै नमन गर्ने चुप लाएर सुतौँ भन्नेवाला केटा होइन, अल्छी यस्तो रहेछ नि त कुरा।
हो
यहाँनिर यस्तो गर्नु रहेछ उसलाई
यस
मन परेको थियो, सिधै भन्न सक्थ्यो कि। होइन जिस्केको साथी हो, मेरो बेस्ट फ्रेन्ड हो। फेरि कमेन्ट ब्याड आउला, ए तँ यस्तो रहेछ केटी घुमाउने होला, तर हामी बेस्ट फ्रेन्ड हो नि त।
यस्तो केटी घुमाएन, केटी घुमाएन।
त्यही नराम्रो भन्ने मान्छे नराम्रो नभन्नुहोस्, किनभने फुलको
ए कस्तो क्लियर आयो क्या, अहिले भर्खर क्लियर आएको थियो। अब हामी निस्क्यौँ ल।
न किन निस्किने, अझै बाँकी छ, आधी नै घुमेको अझै यत्रो छ त।
कहाँ छ? ए उतापट्टि पनि छ।
कति छ कि पाउनु घुम्नलाई यहाँ। अब एकछिन क्यामेरा चाहिँ अफ गरिदियो ल,
सो या अब चाहिँ एकछिन क्यामेरा अन अफ गरेर चाहिँ अब हामी अर्को ठाउँ जान्छौँ अनि देखाउँछौँ।
घुम्छौँ एकछिन।
ल है त्यही गरौँ
म तपाईँहरूलाई एडभेन्चर वर्ल्ड देखाउँछु यहाँ, this way.
हो ल। Okay so guys एन्जिलाले चाहिँ मेरो भिडियो खिच्दैछ है।
मजा
सो या
हाई गाइस, अब चाहिँ अल्छी लाग्यो हामीलाई घुम्दा घुम्दा। अब हामी नखेल्ने, हामी बच्चा हामी ठुलो भइसक्यौँ।
सो या अब चाहिँ हामी यहाँबाट जान्छौँ है। रमाइलो भयो एकदम यहाँ घुमेर, एकदम राम्रो ठाउँ रहेछ हेटौडामा। सो अब चाहिँ हामी जान्छौँ यहाँबाट।
कहाँ ल अब चाहिँ हामी निस्क्यौँ। गिफ्ट देखेको थिएँ कि तर मैले अब जे पनि अब ओ my God react गरेर देखाइदियो। अनि फेरि देख्ने बित्तिकै एक्साइटेड मलाई हो भनेर मिल्दैन थियो, तर मलाई रहेछ, खुसी लाग्यो मलाई ल्याइदियो गिफ्ट उसले। धेरै धेरै thank you so much Pawan, तिमी मेरो भिडियो हेरिरहेको छौ भने thank you so much. ए त्यहाँ पनि उसको छुट्टै भइसकेछ, यहाँ म thank you so much speech दिइरहेको छु, उसको त्यहाँनिर छुट्टै भइसकेछ। हजुर हुन्छ, यहाँनिर उसको भइरहेछ। ल ल ल ल ल हामी चाहिँ घर आइसक्यौँ।
सो गाइज हामी चाहिँ घर आइसकेका छौँ। अब चाहिँ हामी
ल है अब चाहिँ हामी घरभित्र छिर्छौँ।
ल रेडी है त।
ल रेडी है त, मतलब चाहिँ के हो, तिमी भित्र हाल्ने, बाबा हाल्नुहुन्छ नाइ, तर बाबा हाल्नुहुन्छ।
अब मै हालिदिन्छु, मलाई आउँछ हो। यसलाई कसरी कुदाएर हाल्नु चाहिँ
खोइ मलाई थाहा छैन, त्यो बाबाले हाल्नुहुन्छ, बाबाले हाल्नुहुन्छ।
ल म यहाँ राखिदिँदा हुन्छ पार्क।
त्यही राख्थ्यो।
हेलमेट चाहिँ भित्र हालिदिन्छु नि त ल।
ल
पख एकछिन
बाबा ल आऊ आऊ आऊ
पख न।
आउनु न।
ए हो हेलमेट यहाँ राख्दा हुन्छ।
बाबालाई चाहिँ बाबाको स्कुटर सबै चिजको एकदम माया लाग्छ नि, म आफै गर्छु होइन, म गर्छु, त्यो चाहिँ मान्छेलाई दुःख नदिउँ होइन कि आफ्नो स्कुटर बाइकको माया भएर त्यस्तो गर्नुहुन्छ, त्यही भएर गर्न दिनुपर्छ। ल म चाहिँ आइसकेँ मेरो लिभिङ रुममा। घुमेर देखाएर यसो आएको, देखाएर घुमाएर आएको, खेलेर ओरेर नआएको। मैले के भने होला है, खेलेर म त केही गरेन पनि, खेलेन पनि, आएन पनि, यतिकै गयौँ हेऱ्यौँ देखायौँ भन्नुपर्ने यस्तै हुन्छ है। मैले मेरो बोली त्यो बोल्दाखेरि त्यो चिप्लिने टाइपको। मैले के खोलेँ अहिले त्यो चलेन।
सो गाइज हामी चाहिँ फाइनली घर आइसकेका छौँ। त्यो बुझ्यौ।
के
सो फाइनली घर आइसकेको छौँ। अब रुममा एकछिन टिभी हेर्छौँ अनि टिभी हेरेपछि सुत्छौँ है त गाइज।
प्लिज।
या